1-1.5 लाखभन्दा बढी नै लाग्थ्यो होला।
कुर्ती थियो, धेरै परिवर्तन भइसकेको छ। वा कस्तो दामी ढुङ्गे पार्क।
पार्क, ढुङ्गे पार्क बनाउँछौँ हामी त्यहाँ चाहिँ भन्ने लागेको छ।
ओहो ओहो। नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म यो वार्ड नम्बर 4 मा आएको छ र वार्ड नम्बर 4 को अहिले पछिल्लो अवस्था के छ त्यसको विषयमा जानकारी लिनका लागि आएको छु। र यहाँनिर नेपाल राष्ट्रिय संयुक्त कर्मचारी सङ्घले प्रवेशद्वारमा चाहिँ र यसै गरेर यहाँनिर यसरी यो बाटो चिल्लो बनाउनु भएछ। र अस्ति आउँदा म धेरै झारहरू थियो भनेपछि यहाँनिर धेरै खाल्टाखुल्टी थियो, धेरै परिवर्तन भइसकेको छ।
खाल्टा
वा कस्तो दामी हाम्रो वार्ड नम्बर 4 को नयाँ भवन पनि यसरी बन्दै रहेछ। ठ्याक्क आउँदाखेरि म यहाँ वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छु, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। र यसरी नयाँ भवन चाहिँ यस्तो राम्रो तरिकाले बनेको छ। जो दाता हुनुहुन्छ उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले यति धेरै जग्गा दिएर दान गर्नु भएर यो भवन बनेको हो। र यहाँनिर चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू पनि आइसक्नु भएको छ। कस्तो राम्रो हेर्नु न, ओहो ल राम्रो बनेछ है। ल बाटो चाहिँ चिटिक्क परेर हाम्रो यो वार्ड नम्बर 4 आउने बाटो। वार्ड अध्यक्षज्यू नमस्कार, तपाईँको नयाँ भवनमा हामी आज आइपुग्यौँ।
यो भवन त धेरैचोटि आइसक्नु भएको, यो बिचको यो बाटो ग्राभल अहिले सुकायामा त हिलोमा त्यो सुकायामा त यता आउन सक्थ्यो, तर पछि बर्खामा लागेपछि हिलोमा गाडीहरू सेवाग्राहीहरू आउनलाई समस्या हुन्छ भनेर मेयर साहबलाई सिफारिस गरेर नगरपालिकाको टिप्पर, रोलर, जेसिबी प्रयोग गरेर त्यसमा लाग्ने इन्धन चाहिँ वडाले व्यवस्था गरेर हामीले दुई दिनमा एक दिन चाहिँ ब्याक खोलाको मिसुरी तान्यौँ र त्यसको दोस्रो दिन चाहिँ अनि जेसिबी र रोलर ल्याएर तपाईँले यो मिलाउने काम गऱ्यौँ।
हजुर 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 ए हजुर ओहो
अब यसले गर्दाखेरि चाहिँ अब बाटो तयारी भयो। अब चाहिँ जति बर्खा भए पनि जति हिलो हुँदा पनि हामीलाई सेवाग्राही र हामी कर्मचारी जनप्रतिनिधि सेवा लिन आउँदाखेरि चाहिँ समस्या नहुने भनेर मेयर साहबलाई एकचोटि देखाउनु बित्तिकै ल गर्नुपर्छ भन्नुभयो र उहाँले एकदम पोजिटिभली सोचिदिनु भयो।
तयारी भएको छ। हजुर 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 समस्या नहुने भयो है। ओहो ए हजुर हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि यसरी बनाएको छौँ। अब यति भएपछि हामी सेवा दिन चाहिँ तयारी भइसकेका छौँ भन्ने लाग्छ मलाई। अब अलिकति घेराबारा बाँकी रहेको छ, त्यो
ए घेरा बाह्र बाँकी छ। ए हजुर हजुर
पनि आज स्थगित गरेर मेयर साहबलाई भेट्ने भनेर मैले प्लान गरिरहेको थिएँ। अब मेयर साहबलाई भेटेर उहाँले तोक लगाइदिनु भयो, यो पनि घेराबारा पनि भइहाल्छ।
हजुर हजुर
अनि त्यसरी अब हामीले यहाँ परसम्म नै गऱ्यौँ।
ओहो ए यहाँ पर यता पनि यतापट्टि पनि बाटो सबै परसम्म हो।
यहाँ परसम्म गरेर परसम्म गरेको चाहिँ यहाँ कुखुरा फार्महरू छ र मान्छे पनि बस्छन्, त्यहाँसम्म जान हिलो हुन्थ्यो त्यहाँ।
ए हजुर हजुर हजुर
त्यो भएर अलिकति सामान्य मिस्त्री लगाएर त्यो बाटो सजिलो बनाएको छ।
ए हजुर हजुर भनेपछि मेयर साहबले ए तपाईँले यो कुरा लगेर जाने बित्तिकै गर्नुपर्छ भनेर ए आफै आउनु भएको थियो यहाँ।
उहाँ आफै आउनुभएको थियो, आफै आउनुभएको थियो हेर्नलाई फिल्डमा। अनि उहाँले पोजिटिभ सोच दिनुभयो, खुसी लाग्यो।
ए हजुर हजुर
उहाँ खुसी पनि हुनुभयो, ल यो चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर ए हजुर
अनि उहाँले त्यो जेसिबी, रोलर र टिप्पर पनि पठाइदिनु भयो। त्यहाँ खोलाको हामीले तान्न लाग्ने सहमति पनि दिनुभयो, जसले गर्दाखेरि यो काम सफल भयो, गर्न सक्यो। अब नभएदेखि चाहिँ पछि चाहिँ हामी वडा कार्यालय यहाँ चाहिँ छ, तर गाडी चाहिँ पर बाटोमा राखेर अनि हिलो ढुङ्गा टेक्दै आउनु पर्थ्यो होला।
हजुर हजुर हजुर
तर अब त्यसो होइन, साधनै लिएर अब यहाँसम्म सेवा दिन सक्यो।
त्यस्तो अवस्था होइन। हजुर ओहो अगाडि चाहिँ पार्किङ गर्ने ठाउँ पनि रहेछ होइन।
हजुर हजुर।
कस्तो ठुलो एरिया क्या, कस्तो ठुलो एरिया छ होइन।
त्यही पार्किङ गर्नलाई पनि केही बिछाइदिएको थियो, परेसम्म चाहिँ भएन, यहाँसम्म चाहिँ यहाँनिर गाडी साडी ल्याएर राख्न सकिने भयो।
हजुर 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 ए हजुर हजुर भनेपछि हजुर नगरपालिकाकै डोजर रोलर अनि त्यसपछि अब मिस्किटी पनि किन्नु परेन होइन, परेन।
त्यो भयो। ल टिप्पर परेन।
त्यसपछि अनि हजुर
यति काम चाहिँ हामीले त्यही 30-29 हजारको चाहिँ तेल अनि खाना र यो ढुङ्गा चाल्ने यसो लेबरहरू गर्दाखेरि 30-40 हजारमा यतिको काम गऱ्यौँ।
तेल हजुर
तर यो साँच्चै बजेटमा काम गर्ने हो भने तपाईँको लगभग यो लाग्थ्यो होला 1-1.5 लाखभन्दा बढी नै लाग्थ्यो होला।
ओहो
किनभने मिस्त्री किन्न त पर्थ्यो, भाडा फेरि पर्थ्यो होइन, गाडीको भाडा पर्थ्यो, त्यसमा इन्धन मात्रै परेको गर्दा 2-2.5 लाखको काम हुन्थ्यो होला सायद यहाँ।
हजुर हजुर गाडीको भाडा।
तर हामीले 30-40 हजारमा सबै काम सम्पन्न गरेको छौँ।
ओहो भनेपछि धरान उपमहानगरपालिकाले जुन चाहिँ रोलर टिफर डोजरहरू किनिरहेछ त्यसले गर्दा चाहिँ धेरै तपाईँहरूलाई चाहिँ होइन सुविधा भएको छ।
त्यो चाहिँ खुसी लाग्छ। धेरै सुविधा छ नि। नभएदेखि हामीसँग रोलरको कन्ट्याक्ट हुँदैन थियो, उनीहरूले कति घन्टा बजाउँथ्यो होइन।
हजुर
हामीले यहाँ रोलर र 2 घन्टाको तेल लगाइदिउँ, ल्याएर पेलिदिइहाल्नु भयो।
हजुर
नभए त आउनु जानु सबै लिन्थ्यो होला नि त। त्यसले गर्दाखेरि धेरै सुविधा भएको छ अहिले।
हजुर हजुर टिफरले पनि के अरे उताबाट उठाइदिएपछि यहाँ लिइदिइहाल्छ होइन। ओहो हजुर धेरै सुविधा छ।
धेरै धेरै सुविधा छ।
हजुर
2-2.5 लाखको काम चाहिँ हामीले 40 हजारमा सक्यौँ भनौँ न।
ओहो सक्नुभयो।
त्यो चाहिँ ठुलो कुरा हो, ठुलो कुरा।
ओहो त्यो चाहिँ ठुलो कुरा हो। अनि त्यसपछि यहाँनिर यो के गर्दै हुनुहुन्छ, यहाँ के के बनाउने हुँदै हुनुहुन्छ, पार्किङ त्यसपछि गार्डनहरू के छ?
अब बनाउने कुराहरू केही पनि छैन।
हजुर
अब हामीले चाहिँ तारजालीको कुरा चाहिँ मेयर साहबलाई हामीले देखाएर सिफारिस गरेका छौँ। इस्टिमेट आज सकिन्छ भन्नुभएको छ कमल सरले। त्यो इस्टिमेट सकेपछि मेयर साहबलाई लगेर दिएपछि उहाँले टोक लगाइदिनु भने यो जालीको बेरा लगाएपछि सकिन्छ हाम्रो।
ओहो जाली तपाईँहरूकै हो कि नगरपालिकाले दियो जाली चाहिँ?
काम। त्यो त नगरपालिकाले दिन्छ कि भनेर इस्टिमेट चाहिँ गराएको छौँ।
ए हजुर हजुर हजुर।
अब भएन भने त्यहाँदेखि केही विकल्प खोजेर पनि गर्नुपर्छ। यो बारेन भने फेरि यहाँ सुरक्षित हुँदैन, त्यो भएर
ओहो, भनेपछि यो तपाईँहरूको एरिया, जग्गाको एरिया चाहिँ यहाँदेखि उँभो, यहाँदेखि सबै उँभो।
यहाँदेखि यो तर यो कर्मचारी भवनले पनि प्रयोग गर्छ, जग्गाधनीले पनि प्रयोग गर्छ र वडा र वडाको सेवाग्राहीले पनि प्रयोग गर्छ भन्ने त्यो त्रिपक्षीय।
ओहो, हजुर। ए हजुर हजुर, ओहो, त्रिपक्षे।
हजुर।
र वडाध्यक्षज्यू होइन, अब यहाँनिर तपाईँहरूले भवन बनाउँदै हुनुहुन्छ, अब कहिले ओपनिङ गर्नुहुन्छ?
अब यो अन्तिम तयारीमा पुगेको छ हाम्रो।
हजुर हजुर
अब धेरै कुराहरू छैन। अब यो घेराहरूको लागि हामी कुरिरहेको छौँ। यो गरेपछि हामी छिटै सर्छौँ, किनभने अब हाम्रो कार्यकाल पनि समाप्त हुन आँटेको छ। 2-2.5 वर्ष बाँकी र 2-2.5 वर्षमा आफूले बनाएको, हामीहरूले बनाएको भवनमा बसेर सेवा दिनुपर्छ भन्ने पनि लागेको छ।
हजुर हजुर।
त्यसो हुनाले जति सक्दो चाँडो हामी गर्छौँ भन्ने लाग्छ।
अब कति काम बाँकी छ भवनको?
अब भवनको काम त सकिएको, खालि यो घेराबारा विशेष रह्यो।
सकियो। हजुर।
अनि त्यस पछाडि त्यो कार्पेटहरू अनि त्यही पर्दाहरू अनि लगायत अरू फर्निचरहरू केही व्यवस्थापन गर्न बाँकी छ। त्यस पछाडि हामी तय गरेर त्यो गर्छौँ।
र होइन, अहिले मेयर साहब बिहान बिहानै प्राय होइन अनुगमन हिँडिरहनुहुन्छ। अस्ति पनि भर्खर तपाईँहरूको माथि के अरे बाटो बन्ने गरेको ठाउँमा पनि जानुभएको थियो, त्यो बाटो बनिसक्यो कि सकेको छैन?
बनेको छैन, दुई चरणमा गइसक्यो, त्यो बाटो बनेको छैन।
हजुर
उहाँ मेरो साहब पोका टुको पानीमा लागिरहनु भएको छ।
हजुर।
अब मेरो साहब नगएसम्म श्रमदान जाने कुरो हुँदैन। त्यसो हुनाले अब त्यो बढी चाहिँ श्रमदानले गर्ने भन्ने भएकोले गर्दाखेरि श्रमदानले गर्ने भन्नुभएको छ।
ए हजुर हजुर। ए श्रमदानले त्यहाँ? ओहो हजुर।
अब पहिलाको एस्टिमेट 180 थान जाली रहेछ, त्यो जालीले कति पनि नपुग्ने भएर फेरि रिएस्टिमेट गर्नु लाउनु भएको छ। अब त्यो गर्नु चाहिँ गर्नु छ, अलिक ढिलो हुन्छ होला जस्तो लाग्छ मलाई।
अस्ति अनुगमन हेर्नुभयो होइन? ओहो। र पछिल्लो समय होइन के गरिरहनु भएको छ हजुर, केमा बिजी व्यस्त हुनुहुन्छ?
म यस्तै यस्तै कामहरूमा व्यस्त छु।
हजुर
वडागत योजनाहरूलाई कार्यान्वयन गराउनु, नगरको योजनाहरू, दुईवटा योजनाहरू कार्यान्वयन गराउने कुरामा चाहिँ अलिकति व्यस्त भएको छु। अब हामी बढी फोकस अब विनियोजित बजेटलाई कार्यान्वयन गराउनेमा लाग्नुपर्छ, किनभने त्यो बजेट फ्रिज हुन्छ, फ्रिज हुन दिनु हुँदैन।
हजुर।
जनताको धेरै आवश्यकता र चाहना छ, त्यो आवश्यकता र चाहना पुरा गर्ने भनेको त्यही बजेटले हो। त्यसो हुनाले हामी अरूतिर कुद्नुभन्दा पनि हामी बजेटको वडागत बजेट, नगरको बजेट, प्रदेशको बजेट, सङ्घको बजेटलाई कार्यान्वयन गर्ने गराउने, प्रदेशको बजेटहरू ठेका लगाइरहेको छौँ तिनीहरूलाई छिटो गर भन्ने, सङ्घको योजनाहरू अब हामीले तान्न सकिने योजनाहरू के के छन्, के के हुनसक्छ, त्यो सम्भावना हुने योजनाहरू तान्नुपर्छ भन्ने कुरामा तल्लीन छ हामी।
ओहो। र यो नजिकै तपाईँहरूले यहाँ एउटा पार्क बनाउनु भएको छ वडा कार्यालय नजिकै होइन, त्यो पार्क चाहिँ कसरी बन्दैछ, के हुँदैछ, त्यस विषयमा पनि जान्नु।
अब त्यो पनि श्रमदानबाटै रोजन सर र भैरव सर विशेष अनि राम सर तिनजना हुनुहुन्छ।
हजुर हजुर हजुर।
म एउटा अध्यक्षको रूपमा छु र अब त्यसलाई श्रमदानबाटै गराउने भनेर सल्लाह भएको छ। आज प्रेस मिट गर्ने भनेको हिजो भैरव सर अत्यन्तै ढिलो कलकत्ताबाट फर्किनु भएकोले गर्दा अलिक पोसिबल छैन भन्नुभएकोले आज पत्रकार सम्मेलन क्यान्सल भएको हुन्छ होला। र भोलितिर हामी त्यो क्यान्सल गरिसकेपछि हामी पुस 1-2 गतेदेखि काम सुरु गर्ने गरी हामी गर्छौँ होला।
श्रमदान बढे हो कि कसरी हो?
श्रमदानबाट आर्थिक सहयोग कसले गर्नुहुन्छ, अब कतिले गरिदिइरहनु भएको छ, कतिले गर्ने भन्नुभएको छ होइन।
श्रमदान बढे। हजुर।
हामीले काम गर्न सुरु गरेपछि उहाँले अब के अरे सहयोग पनि गर्नुहुन्छ होला। हामी सबैजनाको सहयोगबाट त्यो विभूति पार्क भन्ने छ, तर त्यसलाई चाहिँ अब चाहिँ हामी कला सम्मानित कला पार्क हो कि के भन्ने जस्तो खालको एउटा छलफल सानो भएको थियो, अझै पनि त्यसको चाहिँ क्लियर भएको छैन। किनभने विभूति भनेको चाहिँ अब सरकारले विभूति बनाएकोहरूको मात्रै हुने कुरा हुनाले हामीले चाहिँ अहिले राष्ट्र र राष्ट्रको लागि आफ्नो पदीय हैसियतभन्दा माथि उठेर सर्वसाधारण मान्छेले दिएको असाधारण सहयोग, असाधारण योगदानलाई चाहिँ सम्मान गरौँ भन्ने हिसाबले त्यो गर्न खोजेको हो। त्यसो हुनाले त्यो विभूति नभई एउटा सम्मान स्वरूप बनाउने भन्ने हिसाबको चाहिँ हिजो अस्ति मोटामोटी सल्लाह भएको छ। त्यो अनुसारको अब हामी अझै पनि छलफलमा छौँ। छलफल भइसकेपछि त्यो के पार्क बन्ने भन्ने कुरा चाहिँ कतिपयले अब विभूति पार्क भनेको चाहिँ राष्ट्रले विभूति गरेको विभूतिहरूको भएन भने त्यो विभूति पार्क हुँदैन भन्ने खालको दुविधा हामीले गरिरहँदा चाहिँ दुईवटा अर्थ नलागोस् भन्ने खालको लागेको छ। अब त्यो खालको एउटा पार्क बनाउँछौँ, ढुङ्गे
ढुङ्गे पार्क। ओहो ओहो।
पार्क बनाउँछौँ हामी त्यहाँ चाहिँ भन्ने लागेको छ।
र त्यहाँ चाहिँ श्रमदानबाटै हुन्छ भन्नुभयो होइन, र कतिपय त अब त्यहाँ खोप्नु पर्ला, मूर्तिहरू खोप्नु पर्ला होइन, उहाँहरूलाई चाहिँ के छ, उहाँहरूले पनि श्रमदानै गर्ने हो?
हामी खानु बस्न दिन्छौँ अनि अब पारिश्रमिक हामी दिँदैनौँ होला, खाना बस्न दिन्छौँ अनि चाहिने त्यो ह्यान्ड टुल्सहरू त्यहीँ प्रयोग गर्ने हुन्छ होइन, त्यसको व्यवस्थापन गर्छौँ र केही यातायात खर्चहरू हामी उपलब्ध गराउँछौँ।
हजुर हजुर। ए हजुर।
अब 7 देखि 10 दिनको शिविर भन्ने छ, त्यति दिनभित्रमा हामी के के गर्न सक्छौँ अब त्यो चाहिँ मैले मात्रै भनेर हुँदैन। यहाँ चाहिँ रोजन सर, भैरव सर र राम सर उहाँहरू मेन ठुलो पोस्टमा हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो डिजाइनहरू के अरे कलाकारहरू उहाँहरूको हातमा छ।
प्रेस पत्रकार सम्मेलन गराउने कुरामा भैरव सर हुनुहुन्छ। अब म चाहिँ त्यहाँको के हुनसक्छ, आर्थिक सङ्कलन गर्न सक्ने सम्भावना त्यहाँबाट के गर्न सकिन्छ भन्ने कुरा सहयोग गर्ने कुरा रहन्छ। त्यसो हुनाले त्यो तरिकाले गर्ने भन्ने कुरा छ।
10 दिनसम्म चाहिँ तपाईँहरूको शिविर रहन्छ, त्यसपछि चाहिँ काम।
त्यसपछि चाहिँ अब सकिएन भने अब कसले कसरी भ्याउँछन्, उहाँहरूलाई बस्ने खानेको व्यवस्था गराउने काम गराउने कि भन्ने पनि छ त्यो हिसाबले।
हजुर। ओहो। हजुर। ए
मेन चाहिँ 10 दिनको चाहिँ एउटा मेला जस्तो शिविरै चलाउने भन्ने छ।
शिविर चलाउने कति बजेदेखि कति बजेसम्म?
त्यो चाहिँ अब कलाकारहरू त्यहाँको त्यो कालीगढहरूले कतिखेरदेखि कतिखेरसम्म गर्छन्, अब कसैले चाहिँ अब बिहानदेखि बेलुकासम्म गर्छन् कि कसैले पार्ट टाइम गर्छन् कि अब त्यो कसरी गर्छन्, एउटा एउटा जिम्मा दिएर जानुपर्छ भन्ने छ।
धरानभित्रैको कि धरान बाहिरको पनि आउनुहुन्छ?
धरानभित्र धरान बाहिर देश विदेशमा रोजन सरसँग र अरू अन्यसँग जोडिएका कलाकार जति पनि मूर्तिकारहरू छन् उहाँहरूलाई चाहिँ कलेक्सन गर्नुपर्छ भन्ने छ।
हजुर।
अब यो पत्रकार सम्मेलनबाट पनि सबैलाई सन्देश जान्छ, उहाँहरूले पनि सबैले अब पार्टिसिपेट गर्छ भन्ने आशा लागेको छ मलाई।
र त्यहाँनिर तपाईँहरूले होइन कसैले सहयोगहरू गर्नुभयो भने सहयोगहरू।
अत्यन्तै त्यो सहयोगको चाहिँ अत्यन्तै खाँचो छ हामीसँग।
हजुर। हजुर।
अब 1,78,000 रुपियाँ पैसा जम्मा छ।
हजुर।
अब त्यसले ह्यान्ड टुल्सहरू किन्नुपर्छ अरे, त्यो खोप्ने किन्नुपर्छ, मेटेरियल किन्नुपर्छ अरे, के के किन्नुपर्ने भनेको छ। अब त्यो बाहेक अरू चिजहरू पनि व्यवस्था गर्नुमा पानी बत्ती बिजुली सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि खाना बस्नको व्यवस्था गर्नुपर्ने हुन्छ। अझै त्यहाँ बस्नको लागि व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था गर्नुपर्ने, अहिले जाडो छ नि होइन, त्यो कुराहरू सबैमा खर्च हुन्छ मलाई लाग्छ।
हजुर हजुर।
अब त्यो म्यामले चाहिँ रोजन सरको म्यामले के पनि भनिरहनु थियो भने एउटा मूर्ति खोज्दा यतिसम्म खर्च लाग्छ भन्ने कुरा त्यो प्रेस मिटबाटै भन्नुपर्छ भन्ने छ। त्यो अनुमान गरेर यतिसम्म लाग्यो भने एउटा व्यक्तिले गर्ने भने त्यतिसम्म दियो भने
ए हजुर हजुर हजुर। भनेपछि व्यक्तिले एउटा मूर्तिलाई होइन खोप्दाखेरि उठेको खर्चहरू चाहिँ लाग्ने खर्चहरू चाहिँ त्यहाँ उहाँले दिनु, दाताले दिनुभयो भने चाहिँ त्यसरी पनि लिनुहुन्छ तपाईँहरूले।
लाग्ने खर्च त्यहाँबाट भने अझै काम छ लिने त्यो अनि त्यो दिए बापत चाहिँ उहाँहरूको फेरि शिलालेखमा नाम रहन्छ,
ए हजुर हजुर। ए त्यो जुन मूर्ति उहाँले खोप्नुभयो त्यो मूर्तिमा चाहिँ उहाँको नाम लेखिन्छ।
उहाँको नाम उहाँ आफै त्यहाँ लेखिहाल्नुहुन्छ।
हजुर।
तर उहाँले कति सहयोग गरेको भन्ने कुरा फेरि शिलालेखमा हामी राख्छौँ, फेरि त्यसलाई राख्छौँ हामी।
ए शिलालेखमा फेरि राख्नुहुन्छ।
कुन कालीगढले त्यहाँ पार्टिसिपेट गर्यो त्यो पनि अभिलेख हुन्छ, उहाँले ढुङ्गामा त लेखिहाल्नुहुन्छ, तर प्रत्येक ढुङ्गामा गएर हेर्नु भनेर त शिलामा ट्याक्क पढ्नु पायो नि त, फल्ना फल्नाले गरेको रहेछ भन्ने कुरो। त्यसो हुनाले त्यो पनि लेखिन्छ भन्ने लागेको मलाई। हस्,
र धन्यवाद हजुरलाई समय र समाजको लागि। र अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के आह्वान गर्नुहुन्छ?
धन्यवाद। यहाँ सम्पूर्णलाई आज गर्ने भनेको पत्रकार सम्मेलन आज केही प्राविधिक गडबडी कारणले गर्दाखेरि सरेको छ।
हजुर।
अब भोलि हामी गर्छौँ होला, हामी सल्लाह गर्छौँ आज, र भोलि गऱ्यौँ भने त्यो पत्रकार सम्मेलनबाट तपाईँहरूले सूचना पाउनु हुने व्यक्तिहरूले सबैले सम्पर्क गर्नुहोला। सम्पर्क गरिसकेपछि सम्पर्कमा आउनुभयो भने हामी पुस 1 गतेदेखि हामी काम सुरु गर्ने भन्ने नै छ हाम्रो। अब पत्रकार सम्मेलनपछि अनि उद्घाटन चाहिँ हामी 3-4 दिन पछाडि गर्छौँ, अनि त्यो उद्घाटन पछाडि चाहिँ त्यहाँदेखि बल्ल अनि काम सुरु गर्ने हुन्छ भन्ने लाग्छ है।
हजुर।
यहाँहरूलाई सबैलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हुन्छ, thank you. र उहाँ हुनुहुन्छ हाम्रो 4 नम्बर वडाको वडा अध्यक्षजी हुनुहुन्छ।
अलि मैला धुलो त्यहाँ।
र यसरी यहाँ हाम्रो नयाँ भवन बनिरहेछ र यहाँनिर यो समाउने कामदेखि लिएर सबै काम भइसकेको अवस्था छ। र धरान उपमहानगरपालिकाको डोजर, टिफर, त्यसपछि रोलरको काम चाहिँ यहाँ देखिएको छ है दर्शक महानुभावहरू। किनभने जुन चाहिँ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङजी आइसके पछाडि चाहिँ हामीले यस्तो यस्तो सामान जोड्नुपर्छ है, यो गर्नुपर्छ है भनेपछि सम्पूर्ण विषयवटा वडाको वडा अध्यक्षज्यू सदस्यज्यूहरूले सहमति गरेर ल्याएको डोजर टिफर चाहिँ यहाँनिर यसरी काम लागिरहेछ। र यसै गरेर आफ्नो नगरमा सम्पत्ति जोडियो भने चाहिँ अब तेल खर्च लाग्ने भयो र भाडा, तेल भाडा खर्च लाग्ने भयो, भाडाहरू चाहिँ नलाग्ने भएको कारणले गर्दाखेरि अत्यन्तै सजिलो हुन्छ र आफ्नो सामान हो होइन, जतिखेर जसरी पनि चलाउन सकिन्छ। र यसै गरेर यो 4 नम्बरको भवन चाहिँ यसरी बनिरहेको छ है ल चिटिक्क परेर। र यहाँनिर चाहिँ यस्तो बाटो छ र मुनतिर खेत निकै कृषि योग्य जमिन धरान 4, 20, 5 र 17 निकै कृषि योग्य जमिन छ। र यसै गरेर दर्शक महानुभावहरू तपाईँले हेरिरहनु भएको छ अहिले। र पक्कै पनि यो एउटा नयाँ भवन हो। म अर्को पुरानो भवन र पुरानो कार्यालयमा पनि तपाईँहरूलाई गएर देखाउनेछु। र अब यहाँको काम चाहिँ जम्मा जम्मी सकिसकेको अवस्था छ भनेर हाम्रो वार्ड अध्यक्षज्यूले जानकारी दिनु भइसकेको छ। र यहाँ जुन चाहिँ तारजाली छ त्यो तारजाली चाहिँ लागेको छैन। यो त्यो लाउनको लागि चाहिँ हाम्रो नगरपालिकामा प्रस्ताव राख्नु भएको छ, दिनुभयो भने चाहिँ त्यो अनुसार राख्ने भनेर चाहिँ भन्नुभएको छ। यो तारजाली राखेन भने चाहिँ असुरक्षित हुन्छ यहाँ आउने। त्यसपछि अनि अब भनौँ न यहाँको संरचनाहरू तोडफोड पनि हुनसक्छ होइन, कतिखेर के हुनसक्छ भन्नु सकिँदैन।
त्यस कारणले गर्दाखेरि यहाँ पनि तार जाली तार घेराको आवश्यक पनि देखिएको छ र उहाँहरूले लाउने पनि भन्नुभएको छ। र यसरी सबै त्यो रडहरू हालेर सबै तयारी अवस्थामा तयारी भइसकेको छ र यहाँनिर चाहिँ तार जाली मात्रै हाल्न बाँकी छ। जुन चाहिँ हाम्रो वडा अध्यक्षज्यूले बारम्बार हाम्रो भिडियोमा भनिरहनु भएको छ, उहाँले चाहिँ अब यो चाहिँ दाताले दिएको जग्गा भनेर भन्नुभएको छ। दातालाई यत्रो धेरै जग्गा दिनुभयो, उहाँहरूले दान गर्नुभयो, ल उहाँहरूलाई धन्यवाद। र यसै गरेर नि 4 नम्बरको भवन चाहिँ नयाँ भवन यस्तो छ। र हाम्रो मूर्ति बनाउने र यहाँनिर पार्क छ, यो तार घेरा गर्नुभएको छ। र यो चाहिँ यहीँ हो। यसै गरेर मङ्सिर पुस 1 गतेदेखि चाहिँ यहाँनिर मेला जस्तो 10 दिन शिविर गर्ने भनेर चाहिँ भन्नुभएको छ। त्यो दिन पनि हामी देखाउँला भन्दै र म आज फेरि पनि हाम्रो वार्ड नम्बर 4 को पुरानो भवनतर्फ जाँदैछु। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यतापट्टि चाहिँ हाम्रो माथि 4 नम्बर हो जाने बाटो चाहिँ अहिले यस्तो छ। र यहाँको बाटो पनि अलिकति बनाउनु पर्ने अवस्था त देखिएको छ। हेरौँ बन्छ नै होला, गइसक्नु भएको छ होला। पिच चाहिँ बाटो चाहिँ बनेको छ तर पनि पिच भएको छैन, पिच नभएको अवस्था छ। चाहिँ अहिले चाहिँ पुरानो भवन हो र यहाँ पर नयाँ भवन तपाईँहरूले हेरिसक्नु भएको छ भने पुरानो भवन परिसर पनि तपाईँलाई मैले देखाउन चाहेँ। र यहाँ चाहिँ केही समय अगाडि यहाँ श्रमदानबाट पनि भएको थियो, त्यो केही हाम्रो बजेटबाट पनि भएको हो। र यहाँनिर चाहिँ यस्तो अवस्था छ, सुन्दर रमणीय। यो चाहिँ जङ्गलको छेउमा भएर पनि होला, एकदम प्राकृतिकमय छ। यसरी यहाँनिर फुलहरू पनि फुलिरहेको छन् र हाम्रो केही सहयोगदाताहरूले यहाँ बस्ने फलैचाहरू बेन्चीहरू दान गर्नुभएको थियो र यहाँनिर दाताहरू हुनुहुन्छ। र विभिन्न ठाउँबाट जुन सहयोगबाट चाहिँ तपाईँहरूले दिनुभएको फलैचा चाहिँ बेन्ची चाहिँ यहाँनिर यस्तो अवस्थामा छ अहिले। र यहाँनिर आएर बस्ने, त्यसपछि यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि छ होइन, यहाँ हेर्न मिल्छ हुन्छ। र तल्लोपट्टि हाम्रो एउटा भनौँ न खेल्ने ठाउँ पनि छ यहाँनिर चाहिँ। खास गरी भनौँ भने चाहिँ यसै गरेर हाम्रो धरान 4को वडा पुरानो वडा कार्यालय अहिले चाहिँ हाम्रो वडा चाहिँ यसमै बसेर सेवाग्राहीहरूलाई सेवा आदान प्रदान गर्नुहुन्छ भने छिट्टै अब नयाँ भवनमा सर्ने कुरा उहाँले जानकारी दिइसक्नु भएको छ। यसै गरेर यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुलहरू चाहिँ रोप्नु भएको थियो र यहाँनिर पानी हालेर हरियो बनाएर सुक्खा मौसम थियो तर पनि यहाँनिर यसरी ठुलो गार्डन बनाउनु भएको छ, नजिकै छ तर राम्रो देखिएको छ र ठिक्क परेको यसको वडाको सौन्दर्यता थपिएको छ। यसै गरेर देखिसक्छ फुल यहाँनिर छ, प्लान्टहरू पनि रोप्नु भएको छ। र चाहिँ रुखहरूले पनि कलरिङ गर्नु भएको छ, त्यसमा यहाँनिर ठिक्क परेर राम्रो राम्रो खालको प्लान्ट। ल दर्शक महानुभावहरू, म चाहिँ वडा कार्यालय नजिकै आएको थिएँ। अघि भर्खर मेयर साहब आउनु भएको थियो त्यहाँ र मेयर साहब त्यहाँ बाटो अनुगमनमा आउनुभएको थियो। बाटो अनुगमन सके पछाडि उहाँ घर जानुभयो। घर गएर अफिस आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ र म चाहिँ नजिकै हुनु भएको कारणले गर्दाखेरि वार्ड नम्बर 4लाई पनि केही बुझाउन त पछिल्लो अवस्था के रहेछ भनेर बुझ्नका लागि आउँदा चाहिँ यहाँ यस्तो रहेछ र तपाईँलाई पनि भिडियो मार्फत मैले देखाएँ होइन। यहाँ केही रिपोर्टिङ गरेर जाउँ भनेर मनमा आयो र मैले जति सक्दो होइन तपाईँहरूलाई देखाएँ, जानकारी दिएँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि उनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। र हजुरहरूले नै यसरी माया दिनुभयो भने हाम्रो पनि काम गर्ने जागर उत्साह आउँछ। र यसै गरेर भिडियो अन्तिम समय साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।